मुस्ताङबाट आएर साथ दिनुहुने हाम्रो सुशील अनुरागी भाइ, मैले अघि पनि भने त्यो सुशील थकाली अनुरागी भनेको सिङ्गो मुस्ताङको प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएको छ। र हामीले चारवटा जिल्लालाई जोड्ने एउटा सम्पर्क सूत्रको रूपमा, सम्पर्क बिन्दुको रूपमा पर्वत जिल्लालाई बनाउनुपर्छ, पर्वत जिल्लाले यो लिड गर्न जरुरी छ भन्ने ठम्याइका साथ हामी यसरी अगाडि बढ्यौँ। र गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि हामी साधुवाद अर्पित गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ सिङ्गो चारवटा जिल्लाको तर्फबाट। त्यसै गरी कुस्मा नगरपालिका, त्यसै गरी हामीलाई साथ दिनुहुने मुस्ताङबाट आएर साथ दिनुहुने हाम्रो सुशील अनुरागी भाइ, मैले अघि पनि भने त्यो सुशील थकाली अनुरागी भनेको सिङ्गो मुस्ताङको प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएको छ र उहाँले हामीसँग अनौपचारिक कुराकानीमा भन्नुभएको छ अब निकट भविष्यमा नै यी चार जिल्लालाई अब फेरि मुस्ताङमा लगेर जोड्नुपर्छ, मुस्ताङमा हामीले केही कर्म गर्नुपर्छ। त्यसका लागि पर्वत साहित्य सङ्गम एक कदम अगाडि बढेर हामी मद्दत गर्न तयार छौँ। हामी आयोजकै बन्न पर्यो भने पनि हामी तयार छौँ। हामीले केही कन्सेप्टहरू बनाइरहेका छौँ। हामीले हिजो पनि यो कर्म गरेका थियौँ। भूपी स्मृति दिवस मनाउन हामी मुस्ताङ गएको हाम्रो इतिहास छ। मुस्ताङलाई पर्वत साहित्य सङ्गमले विविध ढङ्गले सम्बोधन गरिरहेको छ। यहाँहरू सबैलाई यो हलमा रहनुभएका सबै व्यक्तित्वहरूलाई म स्मरण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अबको 2 महिनापछि हामीले सम्भवतः वैशाखको अन्तिमतिर अर्को एउटा अलि ठुलो प्रकारको एउटा गतिविधि, एउटा इभेन्ट हामी गर्दैछौँ, साहित्यिक इभेन्ट गर्दैछौँ। पर्वत साहित्य सङ्गमसँग लगभग 8-9 वटा पुरस्कारहरू हामीसँग छन्। हामीले 2 वर्षको अन्तरालमा ती पुरस्कारहरू साहित्यिक व्यक्तित्वहरू, साहित्यिक संस्थाहरू, साहित्यको विकासका लागि योगदान गर्ने निकायहरूलाई प्रदान गर्ने गरी व्यवस्था गरेका छौँ। त्यो पनि वास्तवमा हामीलाई गर्व छ। हामी छाती चौडा बनाएर भन्न सक्ने स्थितिमा छौँ कि धौलागिरीको, साबिकको धौलागिरीभित्र पर्वत साहित्य सङ्गमले सकि नसकी जुन जमर्को गरेको छ त्यो उदाहरणीय छ, त्यो अनुकरणीय छ। यो हाम्रो दाबी हो। मैले अघि पनि निवेदन गरेँ, बडा विनम्रतापूर्वक यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, पत्रिका 27 वर्षदेखि नियमित त्रैमासिक हिसाबले निकाल्ने पर्वत साहित्य सङ्गम मात्रै हो। अझ यसरी भन्दै गर्दा त अरू जिल्लाहरू 11वटा जिल्लाको परिस्थिति के रहेछ त भनेर हेरेको वास्तवमा पर्वत साहित्य सङ्गमको कालीको सुशीली नै जेठो रहेछ नियमितताका हिसाबले। हामी प्रेस काउन्सिलबाट क वर्गमा वर्गीकृत छौँ विगतको 6-7 वर्षदेखि अनवरत हिसाबले। यो गुणवत्ता हामीले जुन हासिल गर्न सकेका छौँ यसमा पर्वत साहित्य सङ्गमको सिङ्गो टिम, पर्वत व्यक्तित्वहरू, समादरणीय व्यक्तित्वहरूको जुन साथ, समर्थन, ऊर्जा, हौसला हामीले प्राप्त गरेका छौँ, यसले हामीलाई नथाकिकन अगाडि बढ्नका लागि प्रेरणा दिएको छ र आगामी दिनमा पनि हामी यसरी नै जानेछौँ। विद्वान प्राध्यापक डाक्टर दिनबहादुर थापा सरले जुन विमर्श पत्र तयार गर्नुभएको छ त्यो उहाँहरूले पनि श्रवण गर्न चाहनुहुन्छ सरकै मुखारबिन्दबाट। त्यस्तै गरी टिप्पणी अजय सरले जस्तो कुरा राख्नुहुनेछ त्यो सुन्न चाहने उहाँहरूको उत्कण्ठा हामीलाई अनुरोध गर्नुभएको छ। सकेसम्म हामी आइपुग्दा सरहरूको सुरु होस् भन्ने छ। र आजको कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा र सिङ्गो नेपाली साहित्यमा धौलागिरीको हस्तक्षेपकारी भूमिकालाई प्रस्तुत गर्नुपर्छ भन्ने त्यो हुटुटी साँचेर उपस्थित भएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई सिङ्गो पर्वत साहित्य सङ्गमको यो लामो इतिहास बोकेका हामी सबैको तर्फबाट हार्दिक हार्दिक स्वागत र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँ माथि हाम्रो स्लोगन, हाम्रो थिम यहाँहरूले देख्नु भएको छ, पर्वत साहित्य सङ्गम नेपाली भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना गर्ने गरी यो थिममा हामी काम गरिरहेका हुन्छौँ।
देशको अवस्थासँग मेल खाने, प्रेमिल मनहरूसँग मेल खाने, आफ्नै गाउँको हावापानीसँग मेल खाने, हिमाल, पहाड, खोला, काली गण्डकी नदी अनि हिम भन्ज्याङहरूसँग मेल खाने, मेरो देशको नेताहरूको नियतसँग मेल खाने मेरा केही थान मुक्तकहरू अझै मेरो हृदयमा सजिरहेको छ। हिजो आज मेरा लागि त्यही पुराना मुक्तकहरू महत्त्वपूर्ण हुँदै गएको झैँ लाग्छ, झन् झन् अमर भए झैँ लाग्छ। तर आजभोलि कतै मेरा सिर्जनाका पाटाहरू थपक्क भएको त होइन, सोच्न बाध्य छु। साथै जिम्मेवारीका भारीहरू गह्रौँ हुँदै गर्दा, सृजनशील हातहरू कापे झैँ लाग्दा मेरा साहित्यिक यात्राहरू कतै रोकिएको त होइन। कहिलेकाहीँ मनमा कौतूहलता जाग्छ, तर पनि म आफ्नो सिर्जनाका हातहरू अनवरत चलाउने प्रयासमा छु। त्यसैले हो आज सुनाउँदैछु कहिले नमर्ने मेरा केही थान मुक्तकहरू। अब म मेरा पुरानो मुक्तकहरू दुई चारवटा यहाँ वाचन गर्ने अनुरोध। सर्टिफिकेट भिर्नेहरू पनि छन् यहाँ, औँठा छाप सिंहदरबार छिर्नेहरू पनि छन् यहाँ, नक्कली सर्टिफिकेट भिर्नेहरू पनि छन् यहाँ, औँठा छाप सिंहदरबार छिर्नेहरू पनि छन् यहाँ। हरेक पल श्रम गरी खानेहरूको, हरेक पल श्रम गरी खानेहरूको घाँस खोसेर चार तारे होटलको बिल तिर्नेहरू पनि छन् यहाँ। भोको पेटसँगै हजारौँको अस्मिता लुटिन्छ मेरो देशमा, असत्य भन्दा पनि सत्यको विरुद्ध जुटिन्छ मेरो देशमा। सबैले आफ्नै शक्ति देखाउँदो रहेछ मौका परेपछि, सबैले आफ्नै शक्ति देखाउँदो रहेछ मौका परेपछि, समाचार लेखेकै आधारमा पत्रकार कुटिन्छ मेरो देशमा, समाचार लेखेकै आधारमा पत्रकार कुटिन्छ मेरो देशमा। चोरहरू सजिलै फुत्कनलाई जेलहरू छन्, तिनलाई तानाबाना बुन्ने कैयौँ खेलहरू छन्। अझै ढुक्कसँग भन्न मन लाग्छ नेताज्यूलाई, अझ ढुक्कसँग भन्न मन लाग्छ नेताज्यूलाई, पूर्व पश्चिम दौडनलाई सपनाका रेलहरू छन्, सपनाका रेलहरू छन्।